नमस्कार साथीहरू है, सबै साथीहरूलाई नमस्कार छ, स्वागत छ हजुरहरूलाई सरिता भुजेल युट्युब च्यानलमा। साथीहरू, आज मैले यहाँ बजारबाट आलु लिएर आएको थिएँ है। अब होली पनि आइसक्यो हैन, अनि चिप्स पापड नबनाउने त कुरा भएन साथीहरू है, बनाउनै पर्यो। अनि फागुनियामा त खुब चिप्स पापडहरू है राम्रो लाग्छ। अनि यो आलु, नयाँ आलु साथीहरू खुब बजारमा आएको छ कि आजभोलि नयाँ आलु। अनि यो सेतो आलु ल्याएको थिएँ मैले पापड बनाउनलाई साथीहरू। यो सानो सानो लिएर आएको थिएँ, उमाल्न नि सजिलो हुन्छ नि त यो सानो सानो आलु। त्यही भएर यो मैले लगभग 3 किलो जति छ साथीहरू, अनि 2-3 किलो जति यो आलु मैले सर्लक्क अनिखेरि धोएँ है। अनि एकदम माटो माटो हुन्छ नि त आजभोलि भर्खर हो। अनि राम्रोसँग धोएर अनिखेरि यसलाई आज मैले चिप्स बनाउन जाँदैछु है साथीहरू। अनि यसलाई मैले कुकरमा उमालिदिन्छु, कमसेकम पनि 2-3 सिटी लगाइदिन्छु है साथीहरू। कुकरमा 3 सिटी जति लगाइदियो भने एकदम ठिक्क पाक्छ साथीहरू। अनि यहाँ मैले कुकरमा हाल्दैछु है। पापड त आजभोलि खुब मिठो हुन्छ नि त चियासित खान पनि है। फागुनिया त कति सबै पापड खाइन्छ साथीहरू, त्यही भएर। अनि यहाँ मैले पानी पनि हालेँ है, धेरै ठिक्क हाल्नुपर्छ पानी, धेरै हाल्न नि हुन्न, अलिक ठिक्कै, कम पनि हाल्नु भएन है, ठिकै ठिकै हाल्नु पर्यो। अनि यसलाई मैले कुकर बन्द, अब मैले ग्यास पनि जलाएँ साथीहरू। ग्यास जलाएर कुकर बन्द गरेँ, ढक्कन बन्द गरेर अनि यहाँ ग्यास पनि जलाइसकेँ है। 3 सिटी जति लगाइदिन्छु साथीहरू। अनि फेरि लगाइदिएको साथीहरू। अनि यो 3 सिटी पनि लगाइसकेँ है साथीहरू। अनि फेरि मैले यहाँ उमालेको आलु अनि यहाँ ढक्कन पनि खोलिसकेँ साथीहरू, एकदम राम्रोसँग पाकेछ। अनि यहाँ सबै निकाल्दैछु साथीहरू। अनि निकालेर यसलाई चाहिँ पुरै छिलेर अनि फेरि यो पापडको लागि अनि पुरा छिलेर उसमा घिस्नुपर्छ क्या साथीहरू। फेरि मैले चाहिँ यो लिएको छु कि घिस्नलाई। आलु पनि खुब राम्रोसँग उम्लिएछ कि, पानी पनि फेरि पानी छिट्टै फालिहाल्नुपर्छ है साथीहरू। उमालेर सिटी खुलेपछि सर्लक्क पानी हटाइहाल्नुपर्छ है साथीहरू। अनि यहाँ मैले आलु पनि छिलिसकेँ है। अनि यो घिस्ने उसमा यो टमाटरहरू छिल्ने घिस्ना थियो मेरो, अनि यसैमा मैले मसिनो घिसेँ यो। अनि फेरि गिर्खा ऊ हुनुहुन्न कि साथीहरूको, मसिनो छ एकदम महीन बनाउनुपर्छ है साथीहरू, तब बल्ल राम्रो बन्छ पापड। अनि मैले पुरा यहाँ घिसिसकेँ है, एकदम अलिक गिलो गिलो भएछ कि फेरि आलु। अनि त्यही भएर यहाँ घिसिसकेँ पुरै त्यो उसमा आलु अलि यो अलि यसमा पनि किन आज अलि चिप्कियो आलु पनि। अनि यहाँ पुरा घिसिसकेँ आलु पनि। अनि आलु घिसेर अनि फेरि पुरा घिसिदिइसकेँ है साथीहरू। घिस्नाले एकदम धुस लाएर घिस्नुपर्छ है, फेरि आलु गिर्खा हुनुहुन्न के साथीहरू। अनि खान मन लागेपछि त मेहनत त गर्नै पर्यो है साथीहरू। अनि यहाँ मैले सर्लक्कै बनाएर फेरि घिस्थेँ है। अनि पुरा फेरि डबल डबल पनि घिसेँ कि साथीहरू, पुरा फेरि गिर्खा नरहोस् भनेर पुरै घिस्थेँ। अनि फेरि साथीहरू यता पुरै घिसेँ है साथीहरू। अनि यता यहाँ तयार भइसक्यो है, पुरै घिसेर अनि फेरि तयार भइसक्यो है। अनि यहाँ फेरि धनियाँ, अब यहाँ चाहिँ अलिअलि मसला राख्नुपर्छ क्या साथीहरू। अनि पापड बनाउनलाई, चटपटो बनाउनलाई धनियाँ, अनि रातो खुर्सानी, अनि नुन राख्नुपर्छ साथीहरू। अनि धनियाँ फेरि अलि मेरो ताजा थिएन क्या आज, पहिले ल्याएको थियो, बजार पनि लगाएको थिएन। अनि फेरि यही भए नि हालिदिन्छु भनेर फेरि मैले अलिक पहेँलो पहेँलो रहेछ तै पनि केही हुन्न भनेर फेरि यही धनियाँ पनि सर्लक्कै काटेँ, मसिनो गरी काट्नुपर्छ है फेरि धनियाँ साथीहरू। अनि मसिनो गरी धनियाँ पनि काटेँ। अनि फेरि धनियाँ काटेर अनि फेरि धनियाँ अनि फेरि खुर्सानी, धनियाँ खुर्सानी, रातो खुर्सानी। अनि ल त साथीहरू यहाँ धनियाँ राखिदिएँ है। अनि धनियाँ फेरि अलि पहेँलो पहेँलो भएछ कि तै पनि केही हुन्न साथीहरू। अनि रातो खुर्सानी पनि राखिदिएँ है, एक चम्मच जति, आफूले जति खान सकिन्छ त्यति राख्नुपर्छ। अनि चटपटा बनाउन लाग्यो क्या साथीहरू।
अनि नुन पनि राखिदिएँ मैले 2 चम्मच जति, अनि स्वादअनुसार नुन राखिदिएँ मैले है। धेरै नै थियो नि त आलु, त्यही भएर 2-3 चम्मच सानो चम्मचको नुन पनि राखिदिएँ। अनि हिङ पनि राखिदिएँ। त्यो साथीहरू यो जिरा है साथीहरू, यो खडा जिरा हो। यो पनि एकदम पापड खाँदाखेरि एकदम जिराको खुसबु एकदम राम्रो हुन्छ क्या साथीहरू। त्यही भएर यहाँ जिरा पनि राखिदिएँ मैले, अनि हिङ पनि राखिदिएको छु है। अलिकति धेरै त होइन, थोरै हिङ पनि राखिदिएको छु साथीहरू। अनि यसलाई राम्रोसँग मिक्स गर्ने साथीहरू, सबै एकदम राम्रोसँग मिक्स गर्नुपर्छ है साथीहरू। अनि यहाँ मैले पुरै मिक्स गरिसकेँ है, हातले मिक्स गरिसकेँ। अनि भिडियो अलिक थोरै थोरै खिचेको छु है साथीहरू, अनि धेरै लामो हुने भयो भनेर थोरै थोरै खिचेको है साथीहरू। अनि यहाँ सबै मिक्स गरिदिएँ है। अनि धनियाँ, जिरा, अनि फेरि नुन, अलि थोरै हिङ सबै यहाँ मैले मिक्स गरिदिएँ। राम्रोसँग मिक्स गर्नुपर्छ साथीहरू। अनि म जाँदैछु अब पापड बेल्नलाई जाँदैछु। अनि बेल्नको लागि यहाँ ठुलो पन्नी लिएको छु। एकदम घाम, यो घाममा सुकाउनुपर्छ क्या साथीहरू। अलिक शीतलमा पनि गराउन सकिन्छ, अनि अलिअलि त घाममा नि सुकाउनुपर्छ साथीहरू। अनि यहाँ मैले प्लास्टिक पनि अलिक ठुलै प्लास्टिक सर्लक्कै बिछ्याइदिएँ है। अनि त्यति साह्रो देखिएको छैन यहाँ साथीहरू, मैले यहाँ पुरै बिछ्याइदिएँ। अनि फेरि दुईवटा प्लेट लिएँ, अनि एउटा सानो पन्नी पनि प्लास्टिक पनि लिएँ है। हामीले अब अलिक उ के कपडा, जो कपडाहरू राख्ने कपडा मतलब के त्यस्तो पन्नी हुन्छ नि, अलि बाक्लो खाले पन्नी हो त्यसमा। अनि यसरी थोरै सानो सानो गोला बनाएर ट्याप्प ट्याप्प माथि अट्याइदिने साथीहरू, यस्तो राम्रो बन्छ ताजा ताजा यस्तो। हेर्नु त यहाँ बनाइसकेँ है। माथिबाट पनि पन्नी राखिदिने, अनि प्लेट च्याप्प दबाइदिएपछि यस्तो राम्रो बन्छ क्या साथीहरू। अनि मैले बनाइदिएँ है। अनि फटाफट बनाएर पुरा चाहिँ यता साथीहरू सुकाइसकेँ। अनि घाम पनि मैले बिहानखेरि घाम पनि चाहिन्छ क्या साथीहरू यसलाई त। शीतलमा पनि कालो त हुँदैन साथीहरू। अनि कोही एउटा फेरि यो पन्नी फेरि अलिक फाटेको रहेछ कि, त्यही भएर साथीहरू अलिक ऊ भयो है। अनि मैले बनाएँ है यहाँ धमाधुस लाएर। अनि तेल पनि लगाउनु पर्छ साथीहरू, पन्नी नै त फेरि पन्नीमा चिप्किन्छ के। तेल लगाउन बिर्सिएछु नि त मैले, त्यही भएर फेरि पन्नीमा चिप्कियो साथीहरू फेरि। अनि यो गरी गरी मैले पुरै बनाइदिएँ साथीहरू, पुरै बनाएँ, पन्नी भरि भयो साथीहरू। 2-3 किलो। हामीले त यस्तो यस्तो पापड बनाएर हामीले त बिजनेस पनि गर्न सक्छौँ है साथीहरू। यसरी बनाउने नि यस्तो टेस्टी बन्छ, आफ्नो हातले बनाएको है, घरमा बनाएको यस्तो टेस्टी बन्छ साथीहरू। हेर्नु त फेरि मैले यो फर्काइदिइसकेँ है। फेरि अलिअलि सुकेपछि फर्काउनु पर्छ क्या साथीहरू। अनि फर्काइदिएर फेरि पनि सुकाउनु पर्छ, फर्काइ फर्काइ सुकाउनु पर्छ साथीहरू। अनि हेर्नु त साथीहरू यो बनिसक्यो है पापड, यस्तो र टेस्टी पापड। अनि यो फेरि हल्का आँचमा तता फ्राई गर्नुपर्छ साथीहरू। फ्राई त गरेँ होइन मैले। ए हेर्नु त साथीहरू, यो सबै बनेर रेडी भइसक्यो है साथीहरू। हजुरहरूले पनि यसै गरी बनाउनु होला है पापड।